किन आफै भिखारी भइयो भने राजनीति गरिब हुन्छ, अलिकति मान्छेले आलोचना गर्छन् भन्ने उहाँको एउटा भावना छ। राधिका हमालको नामै काफी छ। हामी महासङ्घ हामी सबैजना गर्व लाग्छ के, किनकि म एक्लै छैन, दोहोरी हामी दोहोरी गाउने होइन, सधैँ दोहोरीमा केटाकेटी हुनै पर्ने, हाम्रो यो संस्कार दोहोरीको त्यही नै मजा छ। सुन सुन साथी हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली कांग्रेस पार्टी। म जहाँ पाउँछु मलाई कसैले साथ नभए पनि अन्तिममा राधिका हमाल हुनुहुन्छ, उहाँसँग चाहिँ म पार्टीको अभियानमा मेची महाकाली हिँड्न सक्छु। निश्चित एउटा ठाउँमा गएर चाहिँ त्यो सकारात्मक विचारले चाहिँ फेरि ती कुरीति कुसंस्कारहरू र देशलाई अहित गर्ने जुन तत्त्वहरू छन् तिनलाई परास्त गर्नेछ। फेरि त्यो सबल एउटा जनताको लागि चाहिँ आशाको भरोसाको केन्द्र भएर अगाडि बढेको हरेक देशका इतिहासहरूले बताएको छ। कङ्ग्रेसले खोलेको बाटो जुन हाइवे छ, हरेक कुराहरू एउटा विकासको हाइवे, हरेक विचारको हाइवे छ। त्यो बेला बेला पहिरो आएर पुरिन्छ अनि पुरेर माटो फालेपछि यो बाटो मैले बनाएको भन्ने जस्तो प्रवृत्ति पनि भएको छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
सुन सुन साथी हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली कांग्रेस पार्टी। सुन सुन साथी हाम्रो देब्रे छाती, छातीभित्र मुटु, मुटुभित्र नेपाली कांग्रेस पार्टी, मुटुभित्र नेपाली कांग्रेस पार्टी। सर्वप्रथम त धेरै धेरै धन्यवाद नेपाल सांस्कृतिक महासङ्घका केन्द्रीय महामन्त्री आदरणीय परम मित्र बहुआयामिक एउटा चाहिँ बहुप्रतिभाको धनी शिवशङ्कर प्रसाद रिजालज्यूलाई। आज यस लेमन ट्री प्रिमियर यो होटलमा नेपाल सांस्कृतिक महासङ्घको आयोजनामा यही माघ 24 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा नेपाली काङ्ग्रेसका समादरणीय नेता केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको बाहुलीबाट समुद्घाटन हुने यस लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान पत्रकार सम्मेलन जुन कार्यक्रम चलिरहेको छ, यसको सभापतित्व गरेर बस्नुभएको छ नेपाल सांस्कृतिक सङ्घ, यसै गरी नेपाल सांस्कृतिक महासङ्घको जन्मदाता। मलाई लाग्छ म 50 साल 51 सालबाटै अलिकति पार्टीप्रति र पार्टीका गीतप्रति आकर्षण भएँ। 50 सालमा कक्षा 8मा पढ्दाखेरि नेपाल विद्यार्थी सङ्घको इकाइ समिति सदस्यको रसिद पाएको थिएँ। त्यहीँबाट सुरु भएको यात्रा 53-54 सालमा पर्वत बहुमुखी क्याम्पसमा आइपुग्दा नेवी सङ्घको इकाइ सचिव भएर काम गर्ने अवसर मिल्यो। त्यो सँगसँगै गीत सङ्गीत पनि सँगै मेरो बचपनबाटै साथमै भएको हुनाले म चाहिँ 56 सालको चुनावमा आदरणीय दिलराज शर्मा बुवाको चाहिँ चुनावमा चाहिँ प्रचार प्रसारमा हाम्रो पर्वत जिल्लाको क्षेत्र नम्बर 1 2 प्रदेशको 29 गाविसहरू थिए। त्यतिखेर म 22-23 गाविसमा चाहिँ नेपाली काङ्ग्रेसका चुनावी गीतहरू गाएर म हिँडेपछि उहाँ चाहिँ त्यो बेला नेपाली काङ्ग्रेस पनि सफल भयो, जित्नुभयो। उहाँकै एउटा अभिभावकत्वमा मेरो यो कलाकारिता काठमाडौँसम्म आइपुगेको हो। आएर चाहिँ मैले गीत सङ्गीतमा यहाँसम्म सांस्कृतिक महासङ्घकोसम्म यात्रा मैले गर्ने सुअवसर भयो र यसमा चाहिँ म ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय सदस्य थिएँ। खिलनाथ दाहाल दाईको पालामा चितवनमा त्यसमा चाहिँ निर्वाचित पनि भएँ। सबैप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु ट्रेड युनियन कङ्ग्रेस महासङ्घ परिवारप्रति। त्यस पछाडि मलाई चाहिँ किन हो किन नेपाल सांस्कृतिक सङ्घमा एकदम मलाई रहर जागेर आयो र मैले चाहिँ सांस्कृतिक सङ्घका संस्थापक अध्यक्ष सभापति आदरणीय तीर्थबहादुर थापा दाईसँग मैले एकदम दाई यस्तो यस्तो मलाई रहर छ, महासङ्घमा मलाई आउने भनेपछि उहाँले आमन्त्रित सदस्यता तुरुन्तै प्रदान गर्नुभयो र म सांस्कृतिक महासङ्घमा एउटा चाहिँ मलाई ढोका खोलिदिनु भयो। सर्वप्रथम त आदरणीय दाजु, हामी सम्पूर्ण सांस्कृतिक कर्मी कलाकारको एउटा लोकतन्त्र प्रेमी सांस्कृतिक कलाकारहरूको एउटा अभिभावक, एउटा सांस्कृतिक नेता आदरणीय तीर्थबहादुर थापा दाईप्रति एकदम नमन गर्न चाहन्छु। र यही स्टेजमा उपस्थित हुनुभएका हाम्रो सांस्कृतिक महासङ्घका म सर्र भन्छु, यसलाई पोर्टफोलियो तलमाथि केही नभनिदिनु होला, म चाहिँ पल्लो छेउबाटै म सर्रै भन्दै आएँ अथवा यताबाट भन्दै जाम्ला। यो कुनै हामी चाहिँ म त के भन्ने गरेको छु भने वडा तहदेखि टोल कमिटीदेखि हामी गीत गाउँदै हिँड्दाखेरि दुईवटा कुरामा चाहिँ म कहिले पनि मन दुखाउने छैन भन्ने मैले प्रतिबद्धता पनि गरेको छु। आसन र भाषणमा म कहिले दिल दुखाउँदैन। किन भन्नुहुन्छ भने भाषणमा छोटो समय भयो भनेर पनि दुःख मन नदुखाउने, बोल्न पाइनँ भनेर पनि मन नदुखाउने, आसनमा नाम आएन भनेर पनि मन नदुखाउने, पछि आयो भनेर पनि मन नदुखाउने एउटा भावना पनि बोकेर आएको छु। यो कुनै नियत होइन, एउटा मेरो भावना हो। सर्वप्रथम हाम्रो उपसभापति हुनुहुन्छ, पूर्व उपसभापति प्रभात किरण ओझा, उहाँको धेरै योगदान, प्रभात मणि सरी आदरणीय दाई हुनुहुन्छ। कहिलेकाहीँ चाहिँ मैले दाईबाटै बढी सम्बोधन गर्ने हुनाले चाहिँ प्रभात दाई प्रभात दाई भन्दाखेरि बिचको छुट्न जान्छ, यसलाई अन्यथा नभनिदिनु होला। दाईको धेरै छ, अहिले पनि हामीलाई सांस्कृतिक महासङ्घलाई चाहिँ हरेक कुरामा साथ दिने एउटा चाहिँ दलिनको रूपमा काम गर्नुभएको छ दाईले। हामीलाई चाहे मिटिङ बस्न होस्, चाहे अप्ठ्यारा परिस्थितिहरूमा होस्। यसै गरी हाम्रो चाहिँ शिवशङ्कर रिजालज्यूको त मैले कुरा गरिसकेँ। उहाँका पार्टीको नाममा सङ्गठन बचाउनको लागि उहाँले खेप्नु परेका आलोचनाहरू, उहाँले भोग्नु परेका दुःखहरू, निन्दाहरू एउटा महासङ्घको लागि मेरो आँखाले प्रत्यक्ष देखेको छ। उहाँप्रति सम्मान छ, त्यसरी दुःख गरेर हिँड्नुभएको छ। पक्कै पनि उहाँलाई पार्टीले पनि मूल्याङ्कन गर्छ, काङ्ग्रेसले हाम्रो काङ्ग्रेसी मनहरूले पनि पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ। उहाँको भविष्यमा एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी राधिका हमाल वरिष्ठ गायिका हुनुहुन्छ। राधिका हमालको नामै काफी छ। हामी महासङ्घ हामी सबैजना गर्व लाग्छ के, किनकि म एक्लै छैन, दोहोरी हामी दोहोरी गाउने होइन, सधैँ दोहोरीमा केटाकेटी हुनै पर्ने, हाम्रो यो संस्कार दोहोरीको त्यही नै मजा छ। म जहाँ पाउँछु मलाई कसैले साथ नभए पनि अन्तिममा राधिका हमाल हुनुहुन्छ, उहाँसँग चाहिँ म पार्टीको अभियानमा मेची महाकाली हिँड्न सक्छु। एउटा चाहिँ उहाँकै साथमा चाहिँ राधिका हमाल भएपछि दुईवटा पाङ्रा हुन्छ, पक्कै पनि हाम्रो अभियान मेची महाकाली देश सबै घुम्छ भन्छु। उहाँ बहुआयामिक गायिका हुनुहुन्छ। एउटा चाहिँ हरेक जस्तो किसिमको भूगोलमा जस्तो किसिमको ठाउँमा गएर पनि सबैको मन जित्न सफल एउटा कला भगवान सरस्वतीले दिनुभएको छ नाटेश्वरीले। राधिका हमालप्रति उहाँ सांस्कृतिक महासङ्घको पूर्व कोषाध्यक्ष, वर्तमानै कोषाध्यक्ष हुनुहुन्छ, उहाँप्रति धेरै धेरै सम्मान गर्न चाहन्छु।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
यसै गरी हाम्रो राजेन्द्र केसी, उहाँ महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि काठमाडौँ जिल्लाको हुनुहुन्छ। उहाँको राजनीतिक गर्ने हो भने म त सांस्कृतिक महासङ्घमा पनि भन्छु राजेन्द्र केसीको जस्तो चेष्टा हुनुपर्छ भन्छु। उहाँलाई यति चेष्टा छ सङ्गठनप्रति, पार्टीप्रति। उहाँ चाहिँ दक्षिणकालीबाट दिनदिनै चाहे झरी होस्, चाहे हिउँ परोस्, चाहे उष्ण गर्मी होस्, उहाँलाई सङ्गठनले डोराइरहन्छ, दिनदिनै आउनुहुन्छ जानुहुन्छ। उहाँले गरेको यो त्याग तपस्या, उहाँको राजनीतिक चेष्टाप्रति, उहाँ कलाकार हो, रेडियो नेपालबाटै नाटकहरू खेल्दै आउनुभएको एउटा पुरानो महान कलाकार हो। हामी अलिकति थोरै मिडियामा आउनलाई बढी कलाकार चिनिन्छौँ, तर होइन, अझ मूर्धन्य कलाकारहरू मिडियाभन्दा पर पनि एउटा साधना गरेर बस्नुभएको हुन्छ। त्यो कलाकारको सम्मान गर्न चाहन्छु मैले। यसमा प्रभात हाम्रो शर्मा दाई, अब दाईको प्रशंसा, प्रभाकर दाईको चाहिँ मैले अब यो मैले दाईको प्रशंसा गरेँ भने त्यो चिलले उडेर आकाश घुम्छु, ब्रह्माण्डै सिद्धाइन्छु भने जस्तो हुन्छ। दाई त्यति एउटा योग्यता, त्यति लामो दूरी पार गरेर नाइल नदीभन्दा लामो यात्रा छ दाईको एउटा संस्कृतिमा, नाटकमा। म त भन्छु उहाँहरूले नै उहाँहरू आउँदाखेरि एउटा साखु मात्रै थियो होला काठको, एउटा हाम्रो चाहिँ नाटक जगत, सांस्कृतिक जगत होइन, अभिनय जगत, दाइले त्यसलाई चाहिँ दाइको पालामा दाई लगायत धेरै सबभन्दा धेरै भूमिका दाईको पनि रहेको छ। उहाँले त्यसलाई 16 ट्र्याक हिँड्न सक्ने एउटा पुल जस्तो बनाउनु भएको छ, जो पनि अट्ने। दाईका अभिनयहरू, मुना मदन अभिनय दाईको मैले प्रत्यक्ष हेर्ने अवसर पाएको छु। सांस्कृतिक संस्थानमा दाई त्यहाँको कार्यवाहक एउटा सांस्कृतिक संस्थानको प्रबन्ध निर्देशक भएर पनि काम गरिसक्नु भएको छ। दाई पनि यही अभियानमा हामीहरूसँग साथ हुनुहुन्छ। यसै गरी पूर्ण आचार्य सर हुनुहुन्छ, उहाँको र मेरो भेट त 57 सालतिरको हो। ऊ बेलादेखि अहिलेसम्म उत्तिकै जोस जाँगरका साथ संस्कृतिको लागि, देउडा संस्कृतिको लागि, नेपाली काङ्ग्रेसको लोकतान्त्रिक संस्कृतिको लागि रात दिन खट्नुहुने पूर्ण आचार्य सरप्रति धेरै धेरै एउटा सम्मान व्यक्त गर्न चाहन्छु। मनोज दाईको कुरा नगरौँ, मनोज दाई त अहिले पनि साथमा हुनुहुन्छ। मैले बिहान पनि भनेको थिएँ मनोज दाईलाई, दाई कोषाध्यक्ष पनि हुनुहुन्छ के अरे सांस्कृतिक महासङ्घ। दाई मैले संस्थापक कोषाध्यक्ष भनेपछि पहिलो कुरो संस्थापक भएका व्यक्तिहरू देख्न पाउनु नै ठुलो कुरा हो, संस्थापकहरूसँग भेट्न पाउनु ठुलो कुरा हो। किनकि संस्थापकसँग भेट भएका मान्छेहरूसँग संस्थापकसँग भेट बात मार्न पायो भने संस्थाको जन्मका कुरा थाहा पाइन्छ। जसरी आमाले छोराछोरीलाई पाउनुभएको जसले पाएको ती छोराछोरीको बारेमा आमालाई थाहा हुन्छ र त्यही आमासँग अलि परको गाउँको गएर सोध्यो भने पनि छोराछोरी कस्ता हुन् थाहा हुन्छ। दाइहरू संस्थापक हो, संस्थापक कोषाध्यक्ष। दाइको चाहिँ एउटा चलचित्र क्षेत्रमा दाइले गरेको योगदान दुःख, एउटा काठमाडौँमै जन्मेर एउटा धनी कुलनी परिवारमै जन्मेर पनि कहिले आर्थिक अहमता नगर्ने दाइ लाग्छ। मैले दाइबाट धेरै धेरै सम्मान र नेपाल सांस्कृतिक महासङ्घलाई दाइ पनि जति आलोचित हुन् जति जे हुन् तर काङ्ग्रेस सङ्गठनको लागि चाहिँ सधैँ हिँड्ने हाम्रो मनोज केसी दाईप्रति धेरै सम्मान गर्छु। दाइलाई पनि भनेको थिएँ बिहान पनि, थोरै छौँ हामी चाहिँ। यो के हुँदो रहेछ भने राजनीति गर्ने बेलामा पहिला धेरैजना हुँदो रहेछ एउटा सल्लाह गरेर एउटा अभियान चलाउन, अनि लास्टमा त्यसपछि ठुलो थ्रेट हुन्छ। हेर्नुहोस्, राजनीति भनेको सबै पहाडहरू चिर्दै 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 जाने हो, अनि सबैको मनोबल तगडा हुँदैन, अनि एउटा हुल हुन्छ लाखौँ हजारको, फेरि घट्दै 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 गएर एउटा विचार मात्रै अगाडि हुन्छ। त्यो विचारको मूल्य तोकिन्छ अथवा त्यसलाई जेल सजाय हुन्छ, हरेक कुरा फाँसीका सजाय होलान्, हरेक होलान्, तर पनि त्यो विचार मर्दैन। त्यो विचार फेरि बिस्तारै बिस्तारै चाहिँ यो पहिरोले लगेको सिसौ हुन्छ नि, फेरि जराबाट पलायो, फेरि पलाउँदै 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 आउँछ, फेरि थपिँदै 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 आउँछ, फेरि त्यो विचारले निश्चित एउटा ठाउँमा गएर चाहिँ त्यो सकारात्मक विचारले चाहिँ फेरि ती कुरीति कुसंस्कारहरू र देशलाई अहित गर्ने जुन तत्त्वहरू छन् तिनलाई परास्त गर्नेछ। फेरि त्यो सबल एउटा जनताको लागि चाहिँ आशाको भरोसाको केन्द्र भएर अगाडि बढेको हरेक देशका इतिहासहरूले बताएको छ। नेपालको इतिहास पनि त्यसरी नै अगाडि बढेको छ। त्यो भएको हुनाले चाहिँ हामी जति छौँ, जति जम्मा भएका छौँ, यहाँ जति पनि हाम्रो हुनुहुन्छ, उता के अरे मनोज दाईको आडैमा हुनुहुन्छ हाम्रो चाहिँ के अरे पूजा, यसै गरी पूजा दाहाल हुनुहुन्छ उहाँ होइन, यसै गरी उता पनि शान्ता बास्तोलाजी हुनुहुन्छ, उता हाम्रो सुस्मिता लामा, मैले अलिकति कृष्ण केसी आउनु भएको छ भर्खरै, सरलाई पनि स्वागत गर्छु। उहाँ पनि धेरै एउटा चाहिँ आफ्नो पेसा व्यवसाय गरेर राजनीति गर्नुपर्छ भन्ने मान्यताको मान्छे, किन आफै भिखारी भइयो भने राजनीति गरिब हुन्छ, अलिकति मान्छेले आलोचना गर्छन् भन्ने उहाँको एउटा भावना छ। उहाँको भावनाप्रति सम्मान गर्न चाहन्छु मैले। हाम्रो दीपक उप्रेती सर हुनुहुन्छ। यसै गरी हाम्रो अब पुरानो आदरणीय दाई नाम देवी अर्याल दाईको नाम सुन्दै मलाई एउटा गर्व लाग्छ। दाईलाई मैले चिनेको त गोपालमान श्रेष्ठ दाईको एउटा मन्त्री हुँदाखेरि स्वकीय सचिव हुनुहुन्थ्यो, मैले त्यतिखेर दाईलाई चिनेको हो। दाईको त्यहाँभन्दा अगाडि पनि धेरै लामो यात्रा गरेर आउनुभएको रहेछ। दाईले फिल्म त्यति खेल्नु भएको रहेछ, रेडियो नेपालमा स्वर परीक्षा पास गरेर रेडियो नेपालमा धेरै गीतहरू गाउनुभएको रहेछ। दाईप्रति पनि एकदम सम्मान गर्छ। दाईसँगै हुन पाउँदा ओकेला के रहेछ त्यो दाई यहाँ छ भेट्ने होइन, थुतुन देखाउने होइन भन्नुहुन्छ, दाई म आउँछु भन्छ, माया गर्नुहुन्छ, दाईको आशीर्वाद छ। देवी अर्याल दाईप्रति पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो चाहिँ के अरे सुनिल पुरी दाई, अब दाई चाहिँ अहिले पनि हिरै हुनुहुन्छ होइन दाईप्रति। यसै गरी हाम्रो चाहिँ के अरे गोमा पम्फा भट्टराईजी हुनुहुन्छ, यता शर्मिला बोहराजी, उहाँ चाहिँ रात दिन खट्नु भएको छ। उहाँको अनुहार हेर्दा पनि थाहा हुन्छ सांस्कृतिक महासङ्घप्रति उहाँको चिन्ता चासो केही गर्न पायो हुन्थ्यो भन्ने छ। शर्मिला बोहराजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसै गरी पत्रकार साथीहरू थुप्रै आउनुभएको छ। अब सबैको नाम मैले भन्दा यहाँ अलिकति फेरि छुट्ला अन्यथा होला। वडा एउटा टोल तहसम्मका सम्पूर्ण एउटा चाहिँ क्रियाशील साधारण सदस्यसम्मको चाहिँ सम्पूर्ण नेपाली काङ्ग्रेस मनहरू मतदाताहरू सबैले यो कार्यक्रम प्रति गर्नुभएको माया र सम्मानप्रतिको चाहिँ एउटा चासोप्रतिको चाहिँ एकदम हृदयबाट सम्मान कदर गर्न चाहन्छु। यो अभियान कसरी सुरु भयो, किन सुरु भयो भन्ने कुराहरू म थोरै भन्न चाहन्छु। मलाई एउटा सधैँ फिल हुने, बचपनमा मलाई एउटा रहर थियो, मैले आदरणीय अभिभावक तीर्थबहादुर थापा दाईप्रति पनि मैले भनेको छु, दाई एउटा सपना, बचपनको सपनाहरू कहिलेकाहीँ पुरा हुँदा रहेछन्। हामी यही सोचमा मैले दाईलाई पनि भनेको थिएँ, दाई सपना कहिलेकाहीँ पुरा हुँदा रहेछन्। मलाई एउटा रहर थियो बचपनबाट नेपाली काङ्ग्रेसको नाममा नेपाली चारतरे झन्डा लिएर देशैभरि एउटा सांस्कृतिक अभियान बनाएर घुम्ने रहर थियो, संसारभरि घुम्ने रहर थियो। त्यसको चाहिँ सुरुवात नेपाल सांस्कृतिक महासङ्घले गरिदिनु भएको छ। आदरणीय सभापति तीर्थ थापा दाजु लगायत उहाँको कार्य समिति सम्पूर्णप्रति एकदम नतमस्तक छु, नमन गर्न चाहन्छु। र यो विचार आउनुमा अलिकति मलाई लागेको नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको भविष्य, यी दुईटा कुराले मलाई एकदम चिन्तित बनाइरहन्छ। किनकि हिजो नेपाली काङ्ग्रेसले गरेको इतिहास बिस्तारै छोपिँदै गएको छ। एउटा चाहिँ लोकतन्त्र कङ्ग्रेस बीपीले गरेको विचार, कङ्ग्रेसले खोलेको बाटो जुन हाइवे छ, हरेक कुराहरू एउटा विकासको हाइवे, हरेक विचारको हाइवे छ, त्यो बेला बेला पहिरो आएर पुरिन्छ अनि पुरेर माटो फालेपछि यो बाटो मैले बनाएको भन्ने जस्तो प्रवृत्ति पनि भएको छ। आदरणीय सभापतिज्यूले अघि भनिसक्नुभयो, हामीले लोकतन्त्रवादी गीतहरू एउटा चाहिँ जहाँ जनताका दुःख सुखका गीतहरू गाउने एउटा अभियान हो, जनताका दुःख सुखका प्रहसन गर्ने अभियान हो, नाटक गर्ने अभियान हो, जनताका सुख दुःखका एउटा कविताहरू भाषण गर्ने एउटा चाहिँ अभियान हो। साहित्य, कला, संस्कृति एउटा सिम्बोलिक रूपमा चित्रकलाबाट अथवा फिल्मी क्षेत्रबाट हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ, लोकतन्त्रलाई बलियो बनाउन सक्छौँ भन्ने एउटा मूल उद्देश्यका साथ हामी यही माघ 24 गते नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा चाहिँ के अरे यो अभियान शुभारम्भ गर्दैछौँ आदरणीय शेरबहादुर देउवाज्यूको चाहिँ प्रमुख आतिथ्यमा। भन्दै अलिकति समय पनि लामो धेरै हुन जाला, म छोटो छोटो गर्न चाहन्छु र सबैलाई 24 गतेको कार्यक्रमलाई एकदम सफलताका साथ, भव्यताका साथ तपाईँले साथ दिनुहुनेछ भन्न चाहन्छु। र जति पनि मिडियाहरू यहाँ आउनुभएको छ सबैप्रति, हाम्रो ओएस नेपाल आउनुभएको छ, एक्सप्रेस न्युज आउनुभएको छ, हाम्रो चाहिँ यो नमुना न्युज आउनुभएको छ, धेरै टिभीहरू आउनुभएको छ, चौतारी न्युज आउनुभएको छ, सबै यहाँ उपस्थित भएको सम्पूर्ण न्युजहरूको साथीभाइहरूलाई, पत्रकार साथीहरूलाई हृदयबाट नमन व्यक्त गर्दै हजुरहरूको माझबाट बिदा हुन्छ। फेरि पुनः लेमन ट्री व्यवस्थापक समितिका अध्यक्ष डाक्टर राजेन्द्र केसीज्यू, यसै गरी डिएलएका अध्यक्ष आदरणीय सीताराम केसी दाजुप्रति र यो लेमन ट्री प्रिमियरको व्यवस्थापन समितिप्रति हृदयबाट हार्दिक नमन धन्यवाद दिँदै यो साथ सहयोगको लागि हजुरहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।